पिटाइ पनि खाइएको छ। केटीहरूलाई जिस्काउँदाखेरि सिस्नुले मजाले मार खाएर पनि आइरहेको छ होइन। बच्चा जुनसुकै फिल्डको होस्, जुनसुकै सेक्टरको होस्, अनि मेरो यो चाहिँ यो के छ भने यो सङ्गीतलाई चाहिँ मैले गरेको कामलाई चाहिँ माया गरोस्। कन्ट्रोल your self होइन, एकदम के फरक पर्दैन, गीत मात्रै त हो नि। लतपत लतपत लतपति लाली ओठैमा मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ अहिले हेर्दै हुनुहुन्छ artistkhabar.com र आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म छु पूजा, तपाईँहरूको माझमा उपस्थित र त्यसै गरी मेरो साथमा एकजना साङ्गीतिक क्षेत्रको एक गायक हुनुहुन्छ, उहाँ हुनुहुन्छ टङ्क तिमल्सिनाजी। उहाँसँग प्रत्यक्ष कुराकानी अवश्य पनि गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने दर्शकहरूलाई म टङ्क तिमल्सिनाको तर्फबाट न्यानो नमस्कार।
ओके, सन्चो बिसन्चो के छ? Thank you so much.
मलाई सन्चै छ, अलिकति यो चिसोको कारणले गर्दा होला अर्थात् मौसम चेन्जको कारणले गर्दा होला, टाउको दुख्ने काम, रुगाखोकी अलिकति छुन लागेको छ र हटाउनुपर्छ अब चाहिँ।
ओके, भनेपछि रुगाखोकी लागिरहेछ कि छुन चाहिँ लागेको छ?
छुन लागेको छ,
मौसम पनि त फेरबदल हुँदैछ, सायद त्यसैको कारणले पनि हुनसक्छ है।
हुनसक्छ मेबी।
ओके, अब जाडो मौसम सुरु भइसकेको छ, मलाई जाडो लागेर म ज्याकेट लगाइरहेको छु है। अब तपाईँ हेर्दा लाउनु पनि भएको छैन, त्यही भएर पनि होला सायद।
खासमा अब मैले चाहिँ लाएकै थिएँ, तपाईँले लाएको देखेर मलाई नि अलिकति न्यानोपन आयो र मैले त्यो लाएको ज्याकेट उता राखिदिएको छु अहिले चाहिँ।
ओके, माहिर हुनुहुँदो रहेछ कुरा गर्न त। ओके, तपाईँको साङ्गीतिक यात्रा कतातिर गइरहेछ अहिले, कस्तो चलिरहेछ?
पूर्व के अरे यो पश्चिमतिर त पहिले नै गइसकेको थियो, अनि उत्तर दक्षिण पनि अहिले छुन लाग्छ, पूर्वतिर पनि अलिअलि छुन लाग्छ। जे होस् अहिले पूर्वतिर गइरहेछ भनौँ न, राम्रो भइरहेछ।
सुरुमा आफू पश्चिमकै भएर होला, सुरुमा पश्चिमतिरै छुवाउनु भयो।
हजुर, पश्चिमतिरै अब भनौँ त्यहाँको मौलिक देउडा गीतहरू, लोकगीतहरू होइन, त्यस्तै टाइपको छोएको अहिले चाहिँ अब अरूले छोइरहेको छ यतातिरको कल्चरले।
ओके, यो साङ्गीतिक विषयको बारेमा कुराकानी अवश्य नै गर्नेछ। अलि भर्खरै चाहिँ दसैँ सिद्धिएको छ, यहाँको दसैँ कस्तो भयो यसपालिको?
खासमा कस्तो छ भने म घर छोडेको धेरै वर्षपछि चाहिँ एकदमै रमाइलो भएको दसैँ यसैपालि हो होइन। अनि घरमा पनि अब बिचबिचमा धेरै घटनाहरू घट्यो होइन, अब दाइको डेथ भयो, त्यसपछि बुवाको डेथ, सबै कुराले हाम्रो दसैँ राम्रोसँग कहिले पनि भएको थिएन। फाइनल्ली अब यो साल चाहिँ अब म घर गएको थिएँ, अनि मम्मीले चाहिँ अब योचोटि छोराको व्रतबन्ध पनि गर्नुपर्छ भनेर गर्नुभएको थियो तयारी। अनि घरमा गइयो, व्रतबन्ध गरियो, दसैँ मनाइयो।
अहिलेसम्म व्रतबन्ध भएको थिएन?
थिएन, किनकि मभन्दा अगाडि सिनियर दुईवटा दाईहरू अभियसली छँदैछ, त्यही भएर मलाई चाहिँ जरुरत थिएन व्रतबन्ध गर्नु पर्ने। अहिले चाहिँ अब जेठो दाईको डेथ भइसकेपछि माइला दाई पनि अब हाम्रो बाहिर आउट अफ कन्ट्री हुनुहुन्छ, त्यही भएर म चाहिँ अहिले चाहिँ जनै हालेको छु।
ओके, व्रतबन्ध नगरी चाहिँ बिहे गर्न पाइँदैन भनेर हो कि क्या हो, चाँडो चाँडो गर्नुभयो?
त्यस्तो होइन, अब बिहे गर्नुपर्छ भनेर पनि व्रतबन्ध गर्ने चाहिँ होइन। अब हाम्रो खासमा यो रीति भनौँ न, अब आमाले भनेको पनि मान्नुपर्ने, अर्थात् सानैमा गरिहाल्नुपर्ने व्रतबन्ध अहिलेसम्म कुरेको कुरै भयो होइन। अब यत्रो ठुलो भइसकेपछि त गर्नुपर्छ भन्ने भएको कारणले गर्दा चाहिँ जनै हालेको।
भनेपछि यसपालिको दसैँ फ्यामिलीसँगै मनाउनु भयो?
भने नि मैले धेरै वर्षपछिको रमाइलो दसैँ यसपालि।
ओके, अब हामी दसैँकै यी त भयो दसैँका कुरा, अब भने हामी तपाईँको मुखबाट चाहिँ एउटा मिठो गीत सुन्नेछौँ।
हस् हुन्छ, मैले चाहिँ
ओके, म चुज गर्छु है त गीत। तपाईँको चाउमिन कपाल भन्ने एउटा गीत छ है। गीतले त चाउमिन कपाल भनेको छ, तर यसो कपाल हेर्दाखेरि खासै चाउमिन जस्तो चाहिँ रहेन रहेछ।
चाउमिन अहिले पाक्ने तयारीमा छ, किनभने चाउमिन कपाल मैले काटिराखेको छु। मैले एउटा टाइटल नै पाएको हो यो कपाल चाहिँ लामो यहाँसम्म होइन, स्टेजमा गाउँदाखेरि अब त्यो अर्कै टाइपको फिलिङ्सहरू आउँथ्यो।
ए, पहिले कपाल लामो थियो,
पहिला लामो थियो, राम्रो थियो, चाउमिन जस्तै थियो, तर
किन काट्नुभयो? कुनै रिजन?
नो रिजन भनौँ न, अब कपाल काट्ने ठाउँमा गएको, फोनमा बिजी थिएँ, अनि मेसिनले चाहिँ नम्बर 1मा हालेर पुरै सुकाइदिएछ। अनि
भनेपछि कपाल काट्ने मिस्टेक गरिदिनु भयो।
खासमा मैले यो साइडको चाहिँ काटौँ भन्ने प्लान गरिरहेको थिएँ नयाँ म्युजिक भिडियोको लागि चाहिँ, उसले चाहिँ सबै काटिदिएछ क्या। अनि म चाहिँ फोनमा बिजी भएको कारणले अनि पछि एकदम पछुतो लाग्यो, गाली गरेँ। अब गाली गरेर पनि रिटर्न आउने होइन, होइन।
ओके, ठिकै छ। कपाल भन्ने कुरा अब जति काट्यो त्यति बढ्छ अरे होइन, अब झन् राम्रो आउँछ होला सायद चाउमिन जस्तै भएर है। अब चाहिँ गीतै सुनौ होला है।
हस्, यो गीत चाहिँ म इन्डिया जाँदाखेरि क्रिएट गरेको गीत हो। कन्सर्टमै गएको थिएँ अनि त्यो बेला गरेको, आजभन्दा 2 वर्ष अगाडि गाएको गीत हो। मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे, मेरी छोराटी सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। Thank you. यो चाहिँ महाराष्ट्र जाँदाखेरि अब हाम्रो नेपाली दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो त्यहाँ कन्सर्टमा चाहिँ।
ओहो,
तपाईँ घर कहाँ हो भन्दाखेरि मेरो अब उहाँले चाहिँ त्यो भाषामा चाहिँ हाम्रो नेपाल हो टाइपको भन्नुभयो। अनि मैले चाहिँ आयोजकलाई सोद्धाखेरि उहाँ चाहिँ नेपाली नै हो, अब यहाँ बसेको कारणले गर्दा चाहिँ मराठी त्यहाँ यहाँको भाषा बोलिरहनु भएको छ भनेर भने। अनि त्यसपछि क्रिएट गरेको गीत हो चाहिँ।
भनेपछि श्रोताले निकै नै रुचाउनु भयो, दर्शक श्रोताले।
मैले गाइरहेको गीतभन्दा भिन्न गीत थियो, अलिकति डिजे टाइपको गीत थियो। अनि पश्चिममा चाहिँ यो छोराटी भनेको चाहिँ हाम्रो भाषामा चाहिँ अविवाहित केटी लाइक तपाईँ होइन, उमेर भइसकेको, बिहे गर्न रेडी होइन।
ओके, उमेरको कुरा आयो, यतिखेर टङ्क तिमल्सिना कति वर्षको हुनुभयो भन्न मिल्छ?
मिलिहाल्छ, किनभने अब अस्ति भर्खरै मैले बर्थडे मनाएको असार 19 गते 23 वर्ष पुगेको हो। यहाँ त्यहाँ त्योभन्दा पहिला चाहिँ उमेर भन्दैन थिएँ, किनभने म 17 वर्षको भन्दा पनि जसले पनि पत्याउँथ्यो।
ओके, त्यसो भए आर्टिस्ट खबरमा पहिलोचोटि भन्दै हुनुहुन्छ उमेर,
हो, त्यो बर्थडेमा चाहिँ सानो भिडियो क्लिपमा चाहिँ भने होला है, तर त्यसपछि चाहिँ अहिले चाहिँ 23 वर्ष पुग्यो भनेर चाहिँ मजाले पब्लिक गरेको।
भनेपछि लक्का जवानै हुनुहुँदो रहेछ होइन त?
बिल्कुल एकदम।
अब के छ, नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ छैन? अब तिहार पनि आउँदैछ, तिहारको प्लानिङ के कस्तो भइरहेछ?
तिहारको देउसी भैलो गीतहरू मैले यहाँभन्दा पहिला गरेको हो र अरू मेरो कन्सर्टमै बढी व्यस्त हुने भएको कारणले प्रोग्रामहरू छ है। यो इन्टरनेसनल प्रोग्राम मलेसियामा छ एउटा, अनि प्लस यो नेपालको पनि धेरै प्रोग्रामहरू हातमा छ। अनि कतिको भ्याइन्छ टाइम हेरेर अनि त्यही अनुसारको मेकअप।
ओके, अस्ति भर्खर मात्रै चाहिँ अक्टोबरमा होला सायद तपाईँको एउटा नयाँ गीत चाहिँ सार्वजनिक भएको थियो, कुन गीत होला?
भर्खरै अस्ति मैले आफ्नै अफिसियल भिडियो मेरो युट्युब च्यानलमा अपलोड गरेको छु। त्यसमा चाहिँ मैले गाएको गीत हो। बुगी उगीको विनर हुनुहुन्छ कविताजी, कविता नेपाली, उहाँले त्यसमा के भन्छ मोल्डिङ गर्नुभएको छ। त्यसपछि अलिअलि म पनि मोल्डिङ गरेको छु, ह्यान्डसम नभए पनि होइन, राम्रो नभए पनि। अनि मैले गाएको एकनारायण दाइले लेख्नु भएको गीत हो।
ओके, अलिकति सुनौ है त।
लतपत लतपत लतपति ओ लाली ओठैमा, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया। साघुरो चोलीले छटपटी भयो कि, साघुरो चोलीले भतभती पोल्यो कि, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ। के गरेर खुसी हुन्छौ यसै पाइँदैन, थाहा छ मलाई लाली जोबन त्यसै पाइँदैन। के गरेर खुसी हुन्छौ यसै पाइँदैन, थाहा छ मलाई लाली जोबन त्यसै पाइँदैन। घुट्टु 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 पिरतीको अमृत घुटुक्क, पिलाइदिउँ कि माया, पिलाइदिउँ कि माया।
भो अब नपिउँ होला, अहिले यहाँ पियो भने फेरि बबाल हुन्छ होइन।
केही हुँदैन, एकदम कन्ट्रोल your self होइन, एकदम के फरक पर्दैन, गीत मात्रै त हो नि।
ओके, गीतमा पनि अलिकति कता कता माया पिरतीका कुराहरू छन् होइन त?
झिल्के टाइपको गीत, जिस्किने टाइपको गीत होइन। मैले मेरो जेनेरेसन नै त्यही, मैले गाएका गीतहरू पनि म्याक्सिमम् त्यस्तै प्रकारको छ। त्यही भएर पनि होला अब धेरैको यता छुने प्रयासमा छौँ। अघि भने जस्तै धेरै स्ट्रगल गर्नु पऱ्यो। अब सुदूरपश्चिम अझै आफैमा विकट जिल्ला पनि हो अछाम हाम्रो चाहिँ, म जन्मेको घर। अहिले त अलिकति घर गाउँमा बाटोहरू खुलेको छ, दसैँमा जाँदाखेरि मजाले 70-80को स्पिडमा बाइक हाँक्न सकिने बाटो भएको छ, एकदमै खुसी पनि लाग्यो। र धेरै दुःख गर्नु, स्ट्रगलहरू गरेर काठमाडौँसम्म आइसकेपछि यतिको पनि अब एउटा सपना थिएन कि अब गीत गाउने के हो, कहाँ हो, स्वर के हो, ताल के हो होइन। अब त्यो कहिले गीतमा नछोको मान्छे अहिले अब किन भए पनि अलिकति फ्यानहरू छ अनि बाहिर कन्सर्टहरू बोलाउनुहुन्छ, जान्छु, मेरो गीतमा इन्जोय गर्नुहुन्छ, म गाउँछु, पर्फर्म गर्छु, खुसी लाग्छ। अझै आउने दिनहरूमा यस्तै राम्रो गर्न सकौँ होइन।
ओके, टङ्क तिमल्सिना चाहिँ यस साङ्गीतिक क्षेत्रमा आउनुभन्दा पहिले को हुनुहुन्थ्यो सुनौ न।
टङ्क तिमल्सिना टङ्क नै थियो। त्यसपछि एउटा स्टुडेन्ट, स्टुडेन्ट पछि एउटा रेडियोमा चाहिँ बोल्ने अवसर पाएको थिएँ।
ओके, रेडियोमा आरजे पनि गर्नुभयो।
रेडियो भेरी आवाज 95.6 मेगाहर्ज रेडियो।
अलिकति होस्ट गरिदिनु न, अलिकति हामी सुनौँ न आरजेको टोन,
ओके, हेलो नमस्ते, तपाईँहरू सुन्दै हुनुहुन्छ यतिखेर रेडियो भेरी आवाज 95.6 मेगाहर्ज कार्यक्रम प्रस्तुता म टङ्क तिमल्सिना तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूसँग विभिन्न खालका गीतसँग इन्टरटेनमेन्ट गराउनेछु, प्लस मैले पनि तपाईँहरूसँग प्रत्यक्ष गाउने प्रयास गर्नेछु र रेडियो छोडेर कतै नजानुहोला, करिब हामीलाई सुन्दै गर्नुहोला।
हामीलाई सुन्दै रहनु होला। ओके, भनेपछि तपाईँमा धेरै प्रतिभाहरू रहेछ त है।
छैन, प्रतिभा त त्यस्तो केही पनि होइन, अब सिक्ने क्रममा होइन, अब एउटा बच्चापन होइन, यो गर्दा राम्रो होला कि यो गर्दा राम्रो होला कि यो गर्दा राम्रो होला कि, जहाँ देख्यो त्यहीँ ट्राई गर्ने बानी थियो। अनि खासमा रेडियोको फ्यान नै हो, पहिले रेडियो सुनिरहने, रेडियो नेपालहरू अब मजाले सुन्ने भएको कारणले
ओके, रेडियोमा काम गर्दाखेरिको कुनै त्यस्तो रमाइलो क्षण याद छ?
रमाइलो धेरै छ रेडियोमा त। किन
कस्तो खालको प्रोग्राम चलाउनुहुन्थ्यो? फोन कलिङ प्रोग्राम या रेकर्डिङ?
फोन कलिङ प्रोग्राममा चाहिँ एकदमै अब मुख नदेख्ने मेरो होइन, अब एउटा आवाज मात्रै सुन्ने फ्यानहरूलाई चाहिँ अनि फोन गर्नुहुन्थ्यो अफेयरमा, अब टङ्कजी कहाँ हुनुहुन्छ अनि उहाँलाई फोन दिनुहोस् होइन अनि भन्ने, अनि म बोल्ने, बोलिसकेपछि म तपाईँको राम्रो फ्यान हो बोल्ने, अनि तपाईँको भोइस मनपर्छ।
प्रपोजहरू आए कि आएनन्?
आउँथ्यो, मजाले आउँथ्यो, किनभने त्यो अब त्यो नआयो भने त मैले रेडियोमा काम गरेको मतलब पनि भएन नि त होइन। त्यो कार्यक्रम रुचाइएर पो मलाई खोजिने हो, अनि त्यो कार्यक्रमलाई अरू स्पोन्सर आउने हो, रेडियो टिक्ने हो, कार्यक्रम टिक्ने हो। मैले मात्रै 30-35 टाइम स्पेन्ड गरेँ भने मजाले त्यो फोकटिया रेडियोलाई पनि घाटा लाग्छ नि त।
प्रपोज यस्तो के, प्रपोज भन्ने बित्तिकै अब मैले चाहिँ त्यस्तो खालको प्रपोज, अर्को खालको प्रपोज भने होइन कि, एउटा केटाले केटीलाई गर्ने प्रपोज भने कि।
केटाले, मैले त गरेको छैन, अब केटीहरूले केटालाई चाहिँ गर्थ्यो, किनकि म केटा थिएँ नि त। त्यो मजाले आउँथ्यो, म्याक्सिमम् आउँथ्यो।
त्यही त, तपाईँलाई केटीहरूको प्रपोज चाहिँ कत्तिको आउँथ्यो?
रेडियो 26 जिल्लामा सुनिन्थ्यो, रुकुम, दाङ, सल्यान, प्युठान है, त्यसपछि अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली होइन, बाँके भइहाल्यो, म्याक्सिमम् जिल्लाहरूबाट, बर्दियाबाट। अनि अब म फेरि फर्स्ट फर्स्ट टाइम आएको हो, किनकि गाउँमै पढेँ, एसएलसी त्यहाँ दिएँ, +2 पढ्न भनेर नेपालगञ्ज एउटा सहर हो नि त हाम्रो लागि त, सिटी हो। सो त्यो सिटीमा आएर त्यसरी रेडियोमै बोलेर पनि ए यति फ्यान कमाइछ चाहिँ सोचेको।
त्यसरी रेडियोमा काम गर्दै गरेको मान्छे एक्कासी साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? कोबाट सुरु भयो?
खासमा कस्तो भने अब कन्सर्टहरू भइरहन्थ्यो नेपालगञ्जमा, अनि म पनि आर्टिस्टहरूलाई बोलाउने अनि गीत गाउने, अनि मैले रेडियोमा प्रत्यक्ष लाइभ दोहोरीहरू पनि गाउँथेँ होइन। त्यो भएर अब सुन्ने श्रोताहरूले चाहिँ ल तपाईँ चाहिँ दोहोरी पनि मजाले फर्काउनु हुँदो रहेछ, अनि कस्तो राम्रो गाउने, तपाईँले चाहिँ गीतै गाउँदा राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हस् हुन्छ ट्राई त हो भनेर चाहिँ काठमाडौँ आएँ, रेडियोमै थिएँ र +2 चलिरहेको थियो, 12को इक्जाम दिएर यता आएको हो। अनि
कहिले सोच्नु भएको थियो म चाहिँ अब यसरी रेडियोमा काम गर्दै गरेको मान्छे पछि चाहिँ एउटा आर्टिस्ट बन्छु भनेर कहिले सोच्नु भएको थियो?
एम चाहिँ रेडियोमा बोल्छु भन्ने थियो, यो रेडियोमा चाहिँ म कुनै पनि रेडियोमा गएर प्रस्तोता चाहिँ बन्छु भन्ने थियो। त गायक त कहिले पनि सोचेको कुरा होइन यो, कहिले अब भनौँ न जान अनजानमा कहिले काहीँ गाइयो होला क्लासमा प्रोग्रामहरू हुँदाखेरि, त्यो पनि हात कापेर मजाले खुट्टा कापेर गाइयो होला, त्यो बेग्लै कुरा हो। नत्र त्यो गीत सङ्गीतलाई म गायक बन्छु भन्ने यो मेरो कल्पना पनि बाहिरको कुरा हो। एउटा जुनी पार गरेर अर्को जुनी पार गरे जस्तै हुन्छ नि, अर्को जुनी लिएर आएको चाहिँ म नेपालमा।
अहिले कस्तो लाग्छ हजुरलाई अब एउटा आर्टिस्ट भएर यसरी इन्टरभ्यूहरू अरूले लिँदाखेरि ओहो म त ठुलै मान्छे भयो कि जस्तो फिल हुन्छ कि हुँदैन?
लाग्दैन खै, किन किन म उस्तै बच्चा जस्तो मजा होइन। ठिक छ, मेरो गीतहरू त सुन्नुभयो होला, अनि यति चाहिँ भइदिए होस्, कोही मान्छे आएर मेरो पनि इन्टरभ्यू लिए होस् भन्ने चाहिँ लाग्थ्यो होइन। अहिले पनि हजुरहरू आइदिनु भएको छ, अनि मलाई खुसी त अभियसली लागिरहेकै छ यसरी, किनभने कति फ्यानहरू त भन्छ अनि के अरे तपाईँसँग त तपाईँको गीत नसुने पनि तपाईँको यसो इन्टरभ्यू हेरिराख्यो भने पनि मजाले आनन्द आउँछ भन्ने फ्यानहरू पनि छ। अनि मजा लाग्छ त्यो हुँदाखेरि चाहिँ खुसी लाग्छ।
भनेपछि टङ्क तिमल्सिनाको धेरै फ्यानहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ, गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
पछि हुनुहुन्थ्यो मध्ये गर्लफ्रेन्डहरू पनि हुनुहुन्छ धेरै।
अरू
ए सरी, गर्लफ्रेन्ड मतलब त्यस्तो के भन्छ लाइफ पार्टनर एउटा त्यो छैन। अनि गर्लफ्रेन्ड भनौँ न केटी साथीहरू मलाई माया गर्ने अनि म तपाईँको फ्यान हुँ भन्ने धेरै हुनुहुन्छ, प्रपोज गर्ने पनि धेरै हुनुहुन्छ।
लाइफ पार्टनर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न।
ओके, खोजीमा त हुनुहुन्छ होला नि त।
खोजीमा त के भने अब अझै 1-2 वर्ष स्ट्रगल गरौँ होइन, अलिकति राम्रो ठाउँमा पुग्यो भने, आफू अलिकति सक्षम भयो भने, किन ल्याएको लाइफ पार्टनरलाई उसको कमाइ खानु नपरोस्, आफूले पनि कमाएर ल बुढी होस् ल खाऊ भन्ने टाइपको बनाऊँ भन्ने भइरहेको छ।
धेरै राम्रो उच्च विचार यहाँको है।
Thank you.
Okay, त्यही पनि यस्तो हुन्छ नि आफूलाई कस्तो खालको चाहिँ मेरो लागि चाहिँ एउटा लाइफ पार्टनर यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो, त्यस्तो कुनै यस्तो माइन्ड मेकअप गर्नुभएको छ?
माइन्ड मेकअप भन्नाले मेरो कस्तो छ भने जुनसुकै फिल्डको होस्, जुनसुकै सेक्टरको होस्, अनि मेरो यो चाहिँ यो के छ भने यो सङ्गीतलाई चाहिँ मैले गरेको कामलाई चाहिँ माया गरोस् होइन, त्यसमा चाहिँ बाधा नगरोस्। को अब भनौँ न तपाईँसँगै बसौँला, तपाईँसँगै जिस्किउँला, कति पाएको देखिरहेको हुन्छ क्या मैले चाहिँ। अनि सानो सानो कुरामा चाहिँ झगडा हुने अनि होइन जिस्किनै नपाउने होइन, अथवा बोल्नै नपाउने अनि गीतै गाउन नपाउने टाइपको पनि सिचुएसनहरू धेरैको देखाएको छु।
भनेपछि विश्वास गर्ने।
त्यो नहोस्, विश्वास होस् अनि यो फिल्डलाई माया गरोस्, त्यति नै, अरू त केही पनि छैन।
ओके, अब अलिकति तिहारको रमाइलो कुरा गरौँ है। पहिले तिहार कसरी मनाउँदै हुनुहुन्थ्यो? मतलब सानो छँदाको कुनै एउटा रमाइलो पल, देउसी भैलो खेल्न जाँदाखेरिको
म्याक्सिमम् छ त्यो त, किनभने गाउँमा 2 बोरा 3 बोरा चामलको बोकिन्थ्यो, खाली बोरा, तिनै बोरा प्याक गरेर लिएर आइन्थ्यो चामलहरू। अनि पैसा हुन्थ्यो, अनि पैसाले अब गाउँमा माइकहरू किन्ने, साउन्ड बक्सहरू किन्ने, मादल किन्ने होइन, त्यो छ्याङ छ्याङ गर्ने किन्ने, अनि बाँसुरी किन्ने, अनि अरूलाई चाहिँ अब भनौँ न सडक नाटकहरू बनाउने, अनि त्यो हाम्रो अब गाउँमा छाउपडी प्रथाहरू, त्यसको लागि सडक नाटकहरू होइन, र त्यहाँको धामी झाँक्री प्रथाहरू, विभिन्न प्रथाहरू अब नबुझेको अशिक्षा भएको ठाउँमा चाहिँ हामीले त्यसरी प्रोग्रामहरू गर्दै हिँड्थ्यौँ। देउसी भैलो कहिले आउला भन्ने हुन्थ्यो क्या, किनकि हामीलाई कलेक्सन हुन्थ्यो पैसाहरू, प्लस पिकनिकमा जाने होइन। अनि म्याक्सिमम् गाउँहरू हामी त्यो बेला एकदम हिँडेको छौँ क्या मजाले।
क्लबहरूबाट हिँड्नुहुन्थ्यो?
क्लब भन्नाले हामी अब सामान्य क्लब भनेको के हो त्यो पनि थाहा थिएन हामीलाई। हामी चाहिँ जस गाउँमा जति छन् केटाहरू, चाहे त्यो अङ्कलै परोस्, चाहे त्यो भतिज परोस् होइन, चाहे बाउ नै परोस् होइन, सबैजना मिलेर चाहिँ त्यसरी रमाइलो गर्थ्यौँ।
ओके, भनेपछि युवा अलिकति आफू चाहिँ अलिकति ठुलो भइसकेपछि चाहिँ तपाईँहरूले यसरी चाहिँ देउसी भैलो खेल्नुभयो। अलिक भट्टाङ भुन्डुङ हुँदाखेरिको अलिकति कुनै रमाइलो पल छैन?
देउसी खेल्दाखेरि छ होला, छ।
सुनौँ न, सुनौँ।
कस्तो कस्तो रमाइलो भन्ने हो गाउँमा, त्यही त हो नि होइन। पिटाइ पनि खाइएको छ, केटीहरूलाई जिस्काउँदाखेरि सिस्नुले मजाले मार खाएर पनि आइरहेको छ होइन। बच्चामा हुँदाखेरि जिस्काउने बानी थियो, चल्ने बानी थियो धेरै होइन, अरूलाई सताउने बानी थियो, त्यो भएर साह्रै पिटाइ खाइरहेको छ त्यो बेला।
आफू अलिक सानो छँदाखेरि दाइ दिदीहरूले चाहिँ अब आफूसँगै देउसी भैलो खेल्न नलाँदाखेरि चाहिँ त्यस्तो कुनै पल?
रुने होइन, ओहो उहाँहरू गइसक्यो होइन, म जान पाए हुन्थ्यो भन्ने, तर घरको मान्छेले जान नदिने, अब त बच्चै छस् भन्ने टाइपको त्यस्तो फिलिङ हुन्थ्यो।
ओके, रमाइलो कुराकानी भयो। अब चाहिँ भने हामी छुट्टिनु पर्ने हुन्छ है। अन्त्यमा जाँदा जाँदै तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो सम्पूर्ण फ्यानभन्दा पनि दर्शकहरू जतिले मेरो गीतसँग टच हुनुभएको छ, सुन्नुभएको छ, टङ्क तिमिल्सिना नाम जोडेर मजाले यो ए टङ्कले पनि गीत गाउँदो रहेछ भन्ने चिन्ने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अपार माया, तपाईँहरूको साथले गर्दा जति दुःख गरेँ त्यही अनुसारको मेहनतको फल पनि पाइरहेको छु होइन। अनि अहिले अब नयाँ नयाँ गीतहरू आउने क्रम छ। टङ्क तिमल्सिना अफिसियल युट्युब पनि क्रिएट गरेको छु। धेरैले सब्सक्राइबहरू पनि गरिदिनु भएको छ, अहिले 1.5 लाख जति पुग्न लाग्यो है। एकदमै खुसी लागेको छ र फ्यान फलोइङहरू पनि राम्रो छ। यो माया कहिले पनि कम नहोस्। मैले दिने दुःखहरू, मैले गर्ने स्ट्रगलहरू अझै गर्न बाँकी नै छ, गर्नेछु, निरन्तरता दिनेछु। र अरूभन्दा पनि अब सबैभन्दा ठुलो कुरा हाम्रो भगवान् नै हो। दर्शकहरू उहाँहरूले जति सपोर्ट गरिदिनु भएको छ, बिगारेका केही मैले अझै बच्चा छु जस्तो लाग्छ मलाई चाहिँ, केही बिगारेको छु भने पनि त्यस्तो नगर्नुहोस्, सुधार्ने मौका दिनु होला। Thank you so much सम्पूर्णलाई यो न्यानो मायाको लागि र आर्टिस्ट खबर तपाईँहरूलाई त झन् विशेष धन्यवाद। करिब 2 वर्षपछि नै हामी यसरी भेट्न पायौँ है।
गोपी सर हुनुहुन्थ्यो यहाँको आज चाहिँ तपाईँसँग फर्स्ट गोपी सरसँग यही ठाउँमा 2 वर्ष अगाडि चाहिँ आर्टिस्ट खबरसँग कुरा गर्ने अवसर पाएको थिएँ।
मसँग फर्स्ट।
उहाँलाई पनि सम्झिँदै होल युनिट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
ओके, टङ्क तिमल्सिनाको साङ्गीतिक यात्रा चाहिँ अझ अगाडि बढ्दै जाओस्, हाम्रो एकदमै शुभकामना। अहिले छुट्टिन्छौँ है त।
हस्, thank you.
Thank you so much.